धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का 27 घर परिवारका महिलाहरूले व्यावसायिक आलु खेती गरेका छन्। भारतबाट वार्षिक करोडौं मूल्यको आलु आयात भएको अवस्थामा महिलाहरू आलु खेतीबाट राम्रो आम्दानी लिन सकिने देखेर व्यावसायिक खेतीमा लागेका हुन्।
हामी यतिन्जेल यहाँ नहुन्जेल हामी घरमै आफ्नो खेतबारीमा काम गर्थे, तर घरमा त्यति फाइदा हुन्थेन। आजभोलि हामीले यहाँ आएदेखि हामीलाई धेरै फाइदा भएको छ। हामी बेरोजगारी थिए, अहिले हामी रोजगारी बनेका छौँ। हाम्रो घर परिवारको खर्च चलेको छ, हामीले आफ्नो खाने गुजारा चलाएका छौँ।
घरका परिवार पनि खुसी हुनान्, हामीलाई खुसी छौँ। अब खर्च पर्च हामीलाई सब पुरा यहाँबाट हुन्छ। दिनको दिहाडी 400-500 हामी खान, हामी देउरानी जेठानी सब आउना, हाँस्ला खेल्ला बोल्ला, घरको काम पनि चलेको हुन्छ, यहाँको पनि चलेको हुन्छ। हमारा केटीकेटी विद्यार्थी हुनान्, अब स्कुल खर्च पनि चल्या हुन्छ, नास्ता खर्च पनि चल्या हुन्छ।
महिलाहरूले व्यावसायिक रूपमा आलु खेती सुरु गरे पनि मलको समस्या रहेकाले उत्पादन कम हुने हो कि भन्ने चिन्तित देखिन्छन्। धनगढी उपमहानगरपालिकाले भने आलु उत्पादक कृषक समूहका लागि सक्दो सहयोग गरेको जनाएको छ। बिउ बिजनमा सहयोग गरेको र सिँचाइ सुविधा र मलका लागि प्रदेश सरकारसँग पहल गरिरहेको उपमहानगरपालिकाले जनाएको छ।
यहाँका महिलाहरू बेरोजगार महिलाहरू थिए अनि दाजुभाइ दिदीबहिनीहरू जो बेरोजगार हुनुहुन्थ्यो उहाँलाई जुन हामीले रोजगार दिएका छौँ, दैनिक यहाँ तपाईँको 10 देखि 30-35 जना दैनिक जो उहाँहरूलाई हामीले रोजगार दिएर उहाँहरूको घर परिस्थिति आय आर्जन जुन बढाउने कार्यमा हाम्रो भनौँ न हामीले यो गरे बापत उहाँले जो पाउनु भएको छ त्यो चाहिँ हामीलाई धेरै खुसी लागेको छ।
महिलाहरूले कुल लगानीको 40% अनुदान पाएका छन्। यस क्षेत्रमा गौरीफन्टा भन्सार नाकाबाट मात्रै वार्षिक 26 करोड बढीको आलु आयात हुँदै आएको छ। किसानहरूले उचित अनुदान र प्राविधिक सहयोग पाएमा आलुको आयात घटाउन र स्थानीयको आर्थिक सुधार बढाउन सकिने देखिन्छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।